हेलो भाउजू, नमस्ते।
नमस्ते।
हजुर कहाँ जानु लाग्यो यस्तो ठाउँ बसेर?
ए एचरकोमा जानु लाग्यो बाबु।
एर्चा गुम्बा खोज्न?
हजुर।
ए हजुर कति टाढोदेखि आउनुभयो भाउजू?
ए आज त धेरै टाढा भएर आइया हो।
ए घरदेखि आउनुभएको?
हजुर हजुर।
ए हजुरको घर चाहिँ कता?
गोटी गाउँ।
ए गोटीगाउँ हो है। ए हजुर अब कति दिनमा माथि पुग्नुहुन्छ त?
ए 4-5 दिन लाग्छ बाबु, के गर्ने, खाना लाउनु नपुगेर।
4-5 दिन त माथि लाग्छ है हजुरलाई माथि पुग्नलाई, त्यो हजुरको खोज्ने ठाउँमा।
हजुर।
अनि बाटोहरू कस्तो छ त?
बाटो अब हिँडेर बाबु धेरै अप्ठ्यारो छ, गाह्रो छ, हिउँ छ।
अनि हजुर जान सक्नुहुन्छ त?
सकिन्छ अब, नसकिनु नि।
अनि हजुरसँग साथी को को हुनुहुन्छ त?
मेरोसँग साथी बुढा हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ,
ए हजुर टन्नै हुनुहुन्छ है।
एउटा देवर बाबु हुनुहुन्छ।
अनि अरू के अरे दिदी बहिनीहरू पनि होलान् है?
दिदी बहिनीहरू पनि टन्नै छन्, भेटिन्छन्।
भोलि बाटोमा भेटिन्छन् होला नि?
आज त अब यहाँ एक्लै आफ्नो आफ्नो ठाउँमा बसेको।
ए ल ल ठिक छ ठिक छ। ल फेरि सकेसम्म भोलि हामी भेटौँला नि त भाउजू है त बाटोमा।
हजुर हजुर, ल ल।
हेलो नमस्ते। हिजो म भन्न थिएँ नि त्यो बाटोमा हिँडेर हो म त धक लागेर हिँड्नै सकिनँ। यो आइरहेछ हाम्रो ग्रुप, म उहाँहरूसँग जाँदै हो। जानुपर्ने धेरै टाढा छ अरे, अब उहाँहरूलाई सोध्दै जानु पर्ला बाटोमा। मलाई थाहा छैन, घुम्ने भने आएको, किन गाह्रो हुँदो रहेछ यार, धकले पनि बोल्न सकिँदैन क्यारे। के गर्ने यस्तै अब लेकतिर अक्सिजन कम हुँदो रहेछ। अब हेर्नुहोस् यो फाइनली गाइज लेक माथि, अब माथितिर भेट्ने छु अरूसँग। ल
कैटारो भएछ चार चार पाँच सबै पानी लुक्यो कि एका लौ गर पाकेट पाए हन टोक्रा बोल्छ टोक्रा खाना जुलाले अरू आउँछ। झोलो नहाले नै रूपाली बिस्कुट।
सो फाइनल गाइज हामी माथि लेक नजिकै पुग्न लागेको छौँ।
क्रस गर्दैछौँ बाबु, राम्रोसँग भिडियो गर्नु होला।
हुन्छ भाउजू, हामी पनि आइरहेको छौँ पछाडि पछाडि।
के गर्ने, पछाडि साथीहरू नि धेरै आउँदैछन् पछाडि।
हामी पनि छौँ बिस्तारै बिस्तारै यहाँ छु, कस्तो हुने हो?
ए ठिक छ ठिक छ।